हेलो, जय मसीह सबैजनालाई। आज चाहिँ हामी फाइनली यहाँ डाँडामा प्रार्थनाको लागि छौँ है। हाम्रो साथीहरू उहाँ चाहिँ जाँदै हुनुहुन्छ। अब यहाँबाट चाहिँ हाम्रो यात्रा सुरु हुन्छ। एकदमै राम्रो ठाउँ। हुँदै रहेछ। आज चाहिँ हामी 5-6 जना डाँडाको प्रार्थनाको लागि जुटेका छौँ दाजुभाइहरू। एकदमै राम्रो ठाउँ छ। यहाँबाट पोखरा सहर पनि मजाले देख्न सकिन्छ। यस्तो छ पोखरा सहरको अवस्था।
हामीलाई अनुग्रह गर्नुभयो ताकि तपाईँको पुत्र, तपाईँको अनुग्रहद्वारा प्रभु तपाईँ परमेश्वरले हामीलाई तपाईँका एकमात्र पुत्र प्रभु येशू ख्रीष्ट हामीलाई दिनुभयो। धन्यवाद प्रभु येशू राजा, तपाईँले साँच्ची नै प्रभु तपाईँ आफू तपाईँ बलिदान हाम्रो निम्ति प्रभु तपाईँले प्रकट गर्नुभयो। तपाईँको बलिदानद्वारा प्रभु, तपाईँको त्यागद्वारा प्रभु हामी साँच्ची नै आज हामीले त्यो प्रभु अमूल्य त्यो प्रभु हामीले जुन कुरा पाएका छौँ प्रभु, अमूल्य त्यो चिज हामीले पाएका छौँ। तपाईँले हामीलाई मुक्ति, त्यो उद्धार तपाईँले हामीलाई दिनुभएको छ। धन्यवाद प्रभु येशू, तपाईँ साँच्ची नै तपाईँको सुन्दर सृष्टिलाई हामीले वर्णन गरेर हाम्रो शब्दहरूबाट अपुग्छ प्रभु, किनभने तपाईँले
सृष्टिको सुन्दरता यसलाई बनाउने प्रभुको महानता, धनी र गरिब दुवै मिलेर भन्न सक्छौँ प्रभु धन्यवाद। हेर न हेर सृष्टिको सुन्दरता।
किन तपाईँलाई जियाएर हिँड्न सकेका छौँ प्रभु। सुन्दर तपाईँको सृष्टिमा आज हामी दाजुभाइहरू, तपाईँका छोराछोरीहरू यसरी भेला भएका छौँ प्रभु। हामी तपाईँको नाउँमा उपस्थित भएका छौँ अनि तपाईँकै वचनबाट केही हेर्नेछौँ, सिक्नेछौँ, छलफल गर्नेछौँ प्रभु। हामी जान्दैनौँ, फेरि पनि हामी पवित्र आत्मासँग अगुवाई माग्दछौँ। हामीलाई डोराउने हाम्रा असल शिक्षक तपाईँ।
वचनहरू पहिला अक्षरमा थिए, हामीले विश्वास गऱ्यौँ, हाम्रो जीवनमा जीवित बनायौँ र यहाँभन्दा हाम्रो आत्माका भोजनको निम्ति यहाँभन्दा बढी चाहिँ चाहिँदो रहन्छ। त्यस कारणले यसमा चाहिँ हामी सतहमा बसेर होइन कि गहिरिनै पर्ने रहेछ। किनभने सतहमा बसेर हामीले नाप्न पनि सक्यो, तर गहिराइको अनुभव लिन सकिँदैन।
यूहन्नालाई मान्ने छन्, हामीले थाहा नभएको यूहन्नालाई,
आज 19 वर्ष।
हाम्रो युवानलाई
अनि मिल्दैन नि त।
तर येशू ख्रीष्टको
किनभने बाटो सत्य र जीवन म नै हुँ भनेर येशू नै आएपछि त, येशू नै बलि भएपछि त अरूद्वारा त हुँदैन नि त।
ए
अरूलाई त त्यो उयो लड्डु चढाए जस्तो भयो कि मिठो कुरा गरे जस्तो मात्रै भयो।
येशूको चेला मध्येमा तालका तिन मात्र युवान मात्र हो कि होइन? हो नि त, हो
ती यूहन्ना त टाउकै काटेको के अरे, अर्को प्रकार अर्को यूहन्नालाई दुईटा यूहन्ना छ नि त।
होइन, त्यो त युवान त त्यो त बप्तिस्मा त नि खान त मैले खाएको।
खाना खाएको हो उसम्म आयो
थोमा चाहिँ थोमा त इन्डियासम्म रहेछ, इन्डियाको यो फोन गर्दाखेरि खाना खाएर तामिल साइडतिर के अरे यो
तामिल
तमिलनाडु।
साउथतिर त्यहाँसम्म इन्डियासम्म पनि पहिले सुसमाचार सुनाउँदै। त्यही त हाम्रो नेपालमा चाहिँ किन समुद्र नहुनाले धेरै पछि भित्र के मिसनरीहरू किन
होइन, राणाको पाला आएको, राणाको बेला आएको नि त।
पृथ्वीनारायण शाहभन्दा पहिले नै आएको अरे आउँदा
राणा भनिहाल्यो, अझै कि राणा भने त मैले राणाको बेलामा आएको के
राणा त पछि हो नि, राणा त पछि हो नि,
शाहभन्दा पछि के भन्नुभएको?
पृथ्वीनारायण शाहभन्दा राणा बिचमा हो नि, राणा भयो नि त।
हेलो, जय मसीह गाइस। आजको हाम्रो बुबाहरूको प्रार्थना सकेर अब हामी गन्तव्यतिर हात खुट्टा तन्काउने कार्यक्रम गर्दैछौँ है। प्रार्थना नै सक्यो, खाजा पनि सक्यो, अब अलिकति बाँकी रहेको कुरा चाहिँ वचन
आशिषमै भयो।
हो।
सबै बाँकी लाग्यो।
त बुवा पो भइसक्यो नि त होइन?
हो त नि।
ठुलो जिम्मेवारी छ नि हामीलाई होइन?
हजुरबा भन्ने बेला भइसक्यो।
हामीलाई ठुलो जिम्मेवारी।
चिजहरू त छुटेको छैन होला नि साथी,
हजुर।
हामी
छुटेन होला नि है।
तर कस्तो गजब गजबको रुख बिरुवाहरू होइन, हरियाली के। यो त अस्ति नै एउटा धारा पनि छ, धारा छैन।